बनाएको छ, ट्रोल बनाएको, जे जे बनाएको छ, चरित्र हत्या गरेको छ नि, सबैको नाम टिपेर सबै मिडियादेखि लिएर सबैलाई चाहिँ हामीले चाहिँ कानुनी रूपमा यहाँ मुद्दाको लागि भर्खर वकिल आउनु भएको छ, दर्ता गरिसकेछौँ। हाम्रो मेक्सम गौडेलदेखि लिएर अर्को क्रिकेट टोलीदेखि लिएर भए जति सबैलाई चाहिँ राम्रो कुरा सोधेर गर, गर्ने नै भयो नि, कति गर्ने सोधेर गर, तिमीहरू सबैलाई मुद्दा हालेर मैले चाहिँ यहाँ कानुनी लडाइँ र यति मुद्दाले पनि यिनीहरूले कारबाही गर्ने मेरो पनि जस्ता छ, मेरो पनि टोली छ, आइज सिङ्गल सिङ्गल लडौँला र गाजाको कुरालाई पोजिटिभली लेख, गाजा नेपालको लागि वरदान हो र हरेक कुरालाई मेन्टल हेल्थमा मजाक बनाउने काम बन्द गर, सोधेर गर, नसोधिकन गरेछ नि सबैलाई कानुनी उपचारमा खोज्छु।
दाइलाई मैले भनेको दाइ,
को कोले चाहिँ नेगेटिभली गरेको छ, स्पेसल्ली बालेनका चेलाहरू झोलेहरू सबैलाई चाहिँ मैले चाहिँ सबैलाई मुद्दा हालेर र कहाँ कहाँ लड्नुपर्छ म लड्छु है त, यहीँबाट चुनौती जान्छु।
दाइ,
कसैको पनि चरित्र हत्या गर्नुभन्दा अगाडि, कसैलाई दोष लाउनुभन्दा अगाडि म पनि नेपाल सरकारको सबभन्दा धेरै नम्बरलाई स्कलरसिपमा एमडी पढेर एडिक्सन डिपार्टमेन्टको हेड भएको मान्छे हो, इन्चार्ज भएको मान्छे हो। मलाई के भन्नुभन्दा अगाडि 50 चोटि आफ्नो ऐना आफ्नो बारेमा सोच, आफ्नो भविष्य सोच हो।
हो, सही हो, सही हो।
म त्यति चाहिँ चुनौती दिन चाहन्छु यहीँबाट सबैलाई, जो जसले मेरो देखिन्छ आउँदाखेरि सबैको नाम टिपेर सबैलाई मुद्दा हालेको छु,
दाइ, मैले चाहिँ सानो कुरा मात्र सोधेको
मैले के गरेँ, मैले के गरेँ भन्नु।
एक एकजना गरेर म सबलाई कानुनी उपचार गर्छु।
दाजु, मैले सानो कुरा मात्र सोधेको
यो ट्रल र यो नेगेटिभ गराउनु भन्दाखेरि सोच विचार गर् सबजनाले।
दाजु।
सुन्नु न, चुनाव कसरी बेटर वे त्यो मलाई भनिदिनुहोस् क्या।
होमिरहनु भएको छ।
चुनाव कसरी बेटर वे? त्यही केपी ओलीहरूलाई लगटेर उ गऱ्यो। अहिले केपी ओलीले त्यो महाधिवेशन गर्दाखेरि यही जनता फेरि भेडा जनता केही आँखा फुटे, आँखा त्यो अन्ध जस्तो होइन, कान नसुन्ने जस्तो गरेर अहिले फेरि उहाँहरूलाई सपोर्ट गरिराख्नु भएको छ। चुनाव कसरी गतिलो भनेको क्या?
अब तपाईँहरूले संविधान संशोधन गर्ने भन्दै गर्दा संविधानले नि मान्छ त, दिन्छ त तपाईँहरूलाई संविधान संशोधन गर्नको लागि? यो सरकारले गर्न सक्छ त?
यो सरकारले चाह्यो भने गर्न चाहिँ सक्छ होइन,
सरकारले चाहेर सक्दैन नि त, संविधानले दिनु पर्यो, कानुनले दिनु पर्दैन।
तर त्यही संविधानै संशोधन गर्न खोजिरहेको छौँ नि त। त्यो संविधान त हामीले गर्नै पर्छ नि त भन्ने।
भ्रष्टाचारीलाई बचाउने सरकार, हत्यारालाई बचाउने सरकार, न्यायको मूर्ति र चोरहरू एकै ठाउँमा।
तिमी को हो?
नेपाली।
हामी को? तिमी को? हामी को? धर्म के हो? सुशीला तेरो पाराले, सुशीला तेरो पाराले, घाइतेलाई, घाइतेलाई।
हेलो। पहिला निकास अनि मात्र निर्वाचन हुनुपर्छ भन्ने कुरामा हामी एकदमै अडिग छौँ है। अब यो निर्वाचन चाहिँ अर्थपूर्ण छैन कि, किनभने कुनै खालको चाहिँ सिस्टमेटिक चेन्ज नल्याइकन आजसम्म धेरैचोटि निर्वाचन भएको छ। के देशले निकास पाएको छ? छैन। देशले निकास पाएको छैन, निर्वाचन त भइरहेको हो। अनि किन भन्नुहुन्छ साथीहरू कि निर्वाचन गर्न देऊ, निकास चाहिएन, देशलाई निकास चाहिएको छैन। अब हामीलाई यहाँ आन्दोलन गर्दाखेरि देशको शान्ति भङ्ग गर्न किन आयो यिनीहरू आन्दोलन गर्न, यो के जहिले गर्ने आन्दोलन हो भनेर भन्नुहुन्छ। यो जहिलेको आन्दोलन होइन, यो निर्णायक आन्दोलन हो, यो निकासवाला आन्दोलन हो। निकास कसरी आउँछ भन्ने पनि हामीलाई थाहा छ। अहिलेसम्म आश मरेको छैन, देशले निकास पाउँछ, देशले निकास पाउँछ, देशले निकास पाउँछ, देशले निकास पाउँछ। यसको लागि यो जेनजीको मात्र आन्दोलन होइन, यो सारा देशवासीको आन्दोलन हो। त्यही भएर सबैले समर्थन गर्नुहोला। यो हामीले संशोधन नगरिकन यो निर्वाचनमा गयौँ भने योभन्दा पहिला धेरै निर्वाचन भयो, निकास कहिले पाइयो, विकास कहिले पाइयो? होइन, ठिक छ, निकास कहिले पाइएन, पाइएन नि त। अनि निर्वाचन हुन देऊ, निर्वाचन हुन देऊ, तिमीहरू शान्ति के भन्छ, शान्ति भङ्ग गर्नलाई आएको भन्छ। कसरी निकास खोज्दै आएको त हामी? अब त्यो भन्दै अब मेरो साथीहरूले चाहिँ केही नाराहरू लाउनुहुन्छ है। हाम्रो साथीहरू थपिनु हुँदैछ, अझ थपिनु हुँदैछ। हाम्रो आग्रह भनेको सबै नेपालीले साथ दिनु होला। यो जेनजीको मात्र होइन, यो सारा नेपालीको आन्दोलन हो है।
हाम्रो माग भनेको ती भ्रष्टाचारहरूलाई खोर मार्ने हो, भ्रष्टाचारीहरूलाई खोर मार्ने हो, ती दलालहरूलाई खोर मार्ने हो, ती बलात्कारीहरूलाई खोर मार्ने हो। तसर्थ आम नागरिकलाई यो जानकारी पनि दिलाउँ, हामी 23 र 24 गते किन चाहिँ सडकमा आएर यो सरकारलाई ढाल्न बाध्य भयौँ, किन चाहिँ हाम्रा 76 जना दाजुभाइले बलिदान दिए, यो विषयमा एकदमै अहिलेको सरकारले बुझ्न जरुरी छ। यहाँनिर मेरी तरुनी आमा सुशीला आमा, बुढी आमा भने त अब धेरैले अनर्थ लगाइरहेका छन्, अब तरुनी आमा भन्नुपर्ने भयो।
त्यसैले यी भर्खरकी जवान तरुनी आमा सरकारमा हुनुहुँदो रहेछ। हामीलाई त त्यो पनि थाहा छैन उहाँ सरकारमा हुनुहुन्छ कि उहाँ कुन ठाउँमा हुनुहुन्छ। त्यसैले उहाँलाई मैले केही पनि भन्न चाहिनँ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यदि तपाईँले समात्ने हो भने, यदि तपाईँले लाठीचार्ज गर्ने हो भने ती भ्रष्टाचारीहरूलाई, ती बलात्कारीहरूलाई, ती ठगहरूलाई लखेट्नु होला, समात्नु होला। हामी जेनजीका मागहरू पुरा गर्नु होला भन्न चाहन्छौँ।
नारा लगाउन गइरहेका छौँ। आन्दोलन सफल पारौँ, सफल पारौँ, सफल पारौँ। जेनजी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेनजी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जेनजी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद, सरकार मुर्दाबाद,
मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
षड्यन्त्र गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।